भन्थ्यो त अझ। यहाँ समस्या यस्ता यस्ता छन् क्या है। त्यो भएको अवस्थामा चाहिँ अब यो मेरो बच्चा नमार्नु न हुर्काउनु। हेर्नुहोस्, अब मराइहाल्यो भने पनि कानुनले मलाई अपराधी भनेर थुन्छ, जन्माएँ भने पनि मैले त्यो बच्चालाई मेरो एउटा परिचय पनि दिन सक्ने हैसियत मैले बनाउँदैन। मैले जन्माएर बाटोमा कुत्ता किन फाल्छन् त भनेर तपाईँहरूले कति भेटिन्छ नि, यहाँ बच्चा फालेको भन्छन् नि होइन। त्यो फालेको बच्चाले बरु नेपाली भनेर नागरिकता पाउँछ, मेरो बच्चा भनेर मैले चेपेर बसेँ भने त्यो बच्चा नेपाली बन्नै सक्दैन। हो, यस्तो परिस्थिति छ अहिलेसम्म पनि। हो, त्यो कारणले गर्दाखेरि अब यो नागरिकतासँग जोडेका कुराहरू, अब जन्म दर्ता गर्ने, विवाह दर्ता गर्ने होइन, बिहा गर्दाखेरि पनि केटा कहाँको के हो भन्ने कुरा बुझेर गर्ने आफ्नो ठाउँमा छ। तर यो भनेको त हुनुभन्दा अगाडिका कुराहरू भयो नि त, गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने, तर भइसकेको कुरालाई त के गर्ने, मिलाउनु बाहेक त कुरा उपाय नै छैन। त्यसैले अब हामीले कसैले अब बिहा गर्दैछ यताउता भन्ने कुरा थाहा भयो भने त कहाँको के हो कसो भन्ने कुराहरू बुझेर मात्रै गर्नलाई सल्लाह दिनु पर्यो। यदि भइसकेकै छ भने पनि जन्म दर्ता गराउनु पर्यो होइन। अब बिहा नै हुँदैछ भनेदेखि त बिहा दर्ता नै पहिला सुरुमा गराउनु पर्यो, जन्म दर्ताहरू टाइममै गराउनु पर्यो, हस्पिटलको कागजहरू राम्रोसँग सुरक्षित ढङ्गले राख्नु पर्यो। अब यी कुराहरूले गर्दाखेरि पनि भोलि गएर नागरिकता लिनलाई चाहिँ सहज वातावरण बन्न सक्छ। कति कुरा त अप्ठ्यारो नै हुन्छ होइन, अहिलेसम्म पाउने स्थिति चाहिँ गाह्रो गाह्रो नै छ र पनि पहल चाहिँ गर्न सकिन्छ। अनि अर्को कुरा भनेको म नेपाली, मैले चाहिँ अब मेरो त बिहा नेपाली नै केटासँग हुन्छ भन्ने कुरा त ठेगान भएन नि त। मेरो मन त पारीको केटा पनि हुनसक्छ, अमेरिकाको पनि हुनसक्छ, अस्ट्रेलिया पनि हुनसक्छ नि त आजकल त होइन। संसार यत्रै भइसकेको छ, जहाँको केटा पनि मन पर्न सक्छ नि त मलाई। तर नेपालको कानुनले अहिलेसम्म के भन्छ भनेदेखि तैँले नेपालीभन्दा अरू केटासँग बिहा गरिस् भने तेरा सन्तान नेपाली हुँदैन है। नेपाली नागरिकता आजसम्म वंशजको नागरिकता दिलाउन सक्ने हैसियत ममा छैन है, स्पष्ट कुरा। मैले हाम्रो नागरिकतामा के लेखेको हुन्छ तपाईँहरूले हेर्नु भएको छ पछाडि, वंशज होइन, अङ्गीकृत, सम्मानार्थ, विभिन्न तरिकाको नागरिकता हुन्छ। यदि मैले विदेशीसँग विवाह गरेँ भनेदेखि मेरो श्रीमान नेपाली होइन भन्ने कुरा भयो भने
यहाँ यहाँ रबिना, उहाँलाई पानी यता पानी हजुरआमालाई।
त्यहाँनिर के